के गगन थापाले ठिक भन्यो? मसँग छ प्रमाण, मसँग छ प्रमाण भनेर पछारेको त हामीले सम्झेका छौँ नि। रबि लामिछाने हाम्रो छोरो होइन, तर रबि लामिछाने पनि गगन थापा जस्तै हाम्रो एउटा चाहिँ युवा हो देशको भन्ठानेको थियो।
खोइ प्रमाण?
तर जुन दिन चाहिँ गगन थापाले चाहिँ संसदमा यो छ प्रमाण भने चाहिँ प्रमाण किन अहिलेसम्म हामीलाई ल्याएर देखाउन नसकेको? देखाउनु पर्दैन हामीलाई, हामी पार्टीको कार्यकर्ता होइन। यो हो है रबि लामिछानेको चाहिँ हस्ताक्षर गरेको चाहिँ यो हो, उसले भ्रष्टाचार गरेको प्रमाण यो भनेर हामीलाई त देखाउनु पर्थ्यो नि। अहिलेसम्म हामीलाई पुछ्यो? पुछेन।
यो सरकार सहकारी पीडितको पैसा दिनेवाला छैन। काङ्ग्रेस एमालेका लगभग एक्सेस कतिजना नेताहरू सम्पूर्ण यी खानेवाला छन्। आज जीबी राई किन खोज्दैन? त्यहाँ गएर यो सरकारले जीबी राई किन खोज्दैन? आज के लागिरहेछ भने एउटा रविलाई खेद्न पायो भने यो सहकारी पीडितको पैसा सबै कुम्ल्याउँछु, 70 करोड खाइदिएँ, कुम्ल्याएकै हो, गुर्काएकै हो, कसले के गर्छ भन्ने मान्छेहरू आज खुल्लम खुल्ला हिँडिरहेका छन्। त्यो मान्छेलाई सरकारले चाहिँ किन खोज्दैन, किन समाउँदैन? एउटा रबि लामिछानेलाई चाहिँ यो सरकारले खेद्नु भनेकै आज यो सरकार आफै हरेस खाएर अब के गरौँ, यो सरकारले रविमाथि खेदेको, रविमाथि खेद्नु भनेको रविलाई जति खेदेको छ यो सरकार त्यति गिर्दै गएको छ। तपाईँहरूले प्रश्न देख्नु भएको छ।
यो दृश्य हो कुनै पनि राजनैतिक पार्टीको सक्रिय क्रियाशील कार्यकर्ताले आफ्नो सदस्यता च्यात्दै गरेको र यता राष्ट्रिय स्वतन्त्र पार्टी र सँगसँगै रबि लामिछानेको जुन राजनैतिक प्रतिशोध भयो उनीमाथि भनेर हस्ताक्षर सङ्कलनमा भाग लिँदै गरेको।
मेरो हरिप्रसाद नेपाल,
कति वर्ष हुनुभयो हजुर?
म 70
70 हुनुभयो है। अहिले त क्रियाशील सदस्यता त्याग्नुभयो तपाईँले, च्यात्नुभयो
क्रिया मैले त्यागिकन च्याती पनि सकेँ। मैले अस्ति नै च्यात्न खोजेको थिएँ, तर यसै गरी एकचोटि मिडियाबाटै चाहिँ च्यातिदिउँ भनेर मात्रै पर्खेर बसेको हो।
हजुर।
मैले पोहोरकै चाहिँ 79को चुनावमै च्यात्न खोजेको हो, इच्छा लागेन, इच्छा लागेन।
किन नि इच्छा लागेन?
अरूलाई दोष दिनुभन्दा पनि इच्छा लागेन।
मेरो प्रकाश ढकाल। एउटा राज्य व्यवस्थापन समितिको सभापति जस्तो मान्छे एउटा फाइलै पल्टाएर गर्ने हिजो संविधान के के गर्यो होला? तपाईँ हामी जस्तो अन्धलाई संविधानका फाइल के के गर्यो होला यिनीहरूले? 47 सालदेखिका जति पनि भिआइपीदेखि लिएर यी सरकारी ओहदामा बसेका, उच्च ओहदामा बसेका कर्मचारीको सम्पूर्ण कर्मचारीदेखि नेतासम्मको सम्पत्ति थान्छ,
सम्पत्ति शुद्धिकरण सबैलाई
सबैलाई लागु हुनुपर्छ। एउटा रवि हिजो आएको 2 वर्षको बच्चा, 2 वर्षको बच्चा पार्टी उत्पादन हुँदै गर्दा, पार्टी उत्पत्ति 2 वर्ष 3 वर्ष, अहिले भर्खर हामी चौथो वर्षमा छौँ, चौथो वर्ष हुँदै गर्दा यसले कति खायो भनेर यिनीहरू कति खेदेका छन्? यिनीहरूले 35 वर्षमा कति खाए? म यही प्रश्न गर्छु, तपाईँहरूले हर मिडियामा हर राजनीतिक दलका नेताहरूलाई सोध्नुहोस्, जीबी राई कहाँ छ भनेर सोध्नुहोस्। कसले लुकायो जीबी राई? काङ्ग्रेस एमाले यी जति पनि छन् यी सबै आज जीबी राईलाई यिनीहरूले आफै गएर प्लेन चढाएर आफैले लिएर गएर राखेर जीबी राई लुकाउँदैछन्। तत्काल यो सरकारले यदि चाहन्छ भने जीबी राई ल्याओस् न, नत्र भने रबि लामिछानेलाई तत्काल छोडोस्, होइन भने यो जनआक्रोशले यो सरकारलाई कहाँ पुर्याउँछ भन्ने कुरो यो सरकारले मनले चिताइसकेको छ कि म अब बस्दिनँ। टोल टोलमा सोध्नुहोस्, गहिरा गल्ली गल्ली बस्ती बस्तीमा सोध्नुहोस्, बस्ती बस्तीमा सोध्नुहोस्, यो सरकारले जीबी राई लुकाउनुको बाध्यता के हो? आज कुनै एउटा कर्मचारीलाई थुनेर साउ लुकाइरहेछ, यो चिज ख्याल गर्नु होला तपाईँहरूले।
म एउटा बसिरहेको मान्छेलाई चाहिँ मभित्र धेरै उकुस मुकुस भयो, घरमा बस्दा पनि म शान्तसँग बस्न सकिनँ, किनभने यस्तो अत्याचार गर्नुहुन्छ यो देशमा।
त्यत्तिकै बस्न सक्नु भएन।
देश आज कहाँ गयो भन्नुहोस् त हजुरहरूले,
अब अहिले जति पनि नयाँ आउनुभएको छ, बालेन, हर्क, गोपी, सागर ढकाल, कुलमान घिसिङ सबै मिल्नुपर्छ। यदि देश बनाउन आएको हो भने सबै मिल्नुपर्छ, होइन आफूलाई आफू नै प्रधानमन्त्री बन्ने हो, आफ्नो मात्रै स्वार्थ हेर्ने हो भने त हामी के भन्न सक्छौँ र?
हजुर।
तर यदि देश बनाउन, यदि देशको भविष्य गराउन आएको भने चाहिँ बालेन, रवि सबै मिल्नुपर्छ।
यो चाहिँ 55-56तिर आउनु पर्थ्यो क्या, रबि लामिछाने जन्मिनु पर्थ्यो, हर्क साम्पाङ जन्मिनु पर्थ्यो, कुलमान घिसिङ जस्ता प्रशासक पनि आउनु पर्थ्यो।
84मा बहुमत ल्याउनुपर्छ।
भनेपछि आएर हस्ताक्षर गर्नुभयो तपाईँले?
सबै कुरा थाहा हुन्छ। मैले हस्ताक्षर गरेँ पूर्ण रूपमा र यो राजनीतिक प्रतिशोध साधेको हो। यी तस्करी लुटेरा यिनले देशमा के बाँकी राखेका छन् भन्नुहोस् न। जलवायु परिवर्तन असर गरो, पैसा ले भनेर पनि खाएका छन् यिनले। यिनले जमिन बेचेका छन्, नदीनाला बेचेका छन्, ललिता निवास बेचेका छन्, व्हाइट बडी बेचेका छन्।
नमस्कार, म कृष्ण कटेल। 2079 सालको वैशाख 30 गते भएको स्थानीय निर्वाचनबाट बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयरमा उदीयमान भइसकेपछि केही महिनापछि रबि लामिछाने जो सञ्चारकर्मबाट राजनीतिमा प्रवेश गर्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो। 2079 सालकै मङ्सिरमा भएको प्रतिनिधि सभाको निर्वाचनपछि 21 सिट हासिल गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका रबि लामिछाने सहित कतिपय सांसदहरू संसद भवन प्रवेश गरे। यद्यपि रबि लामिछाने फेरि एकचोटि जो अनागरिक घोषणा भए, अर्थात् उनको जुन नागरिकता लिने प्रक्रियाको विभिन्न त्रुटिहरू देखाइए र फेरि चितवनमा उपनिर्वाचन भयो र भारी मतले रबि लामिछाने फेरि 2080 सालको वैशाखमा भएको उपनिर्वाचनबाट संसदमा प्रवेश गरे। दुई पटक गृहमन्त्री भए। यद्यपि पछिल्लो समय फेरि सहकारी ठगीको विषयमा लिएर अहिले रबि लामिछाने जेलमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू रबि लामिछानेलाई राजनैतिक प्रतिशोधका आधारमा थुनियो भनेर हस्ताक्षर सङ्कलनमा छन्। देशैभरिबाट यति बेला हस्ताक्षर सङ्कलन भइसक्यो भन्ने कुरा आएको छ। यो अवस्थामा हामी यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा रहेका छौँ।
म पहिला स्कुलदेखि चाहिँ नेवीसँग हो, अनि काङ्ग्रेसलाई नै धेरै भोट हाल्यो।
ए अँ
अनि यो केपी ओलीले त्यो एकपल्ट केही गर्छन् कि भन्ने सानो आश पलाएर उसलाई एकपल्ट हाल्यो, अनि केही नगरेपछि हातै काट्नु जस्तो लाग्यो क्या, किन भोट हालेछु भनेर।
ए अँ अँ
त्यस्तो चाहिँ नहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो गरोस्, देश बनाओस्, हाम्रो भाँडामा चामल हालिदिनु पर्दैन, हामीलाई पकाएर खुवाउनु पर्दैन होइन।
अँ
हाम्रा सन्ततिहरू विदेश नधाउन्, यी विकास होस्, यी राम्रो होस्, हाम्रा छोराछोरी नाति नातिना बाहिर गएका पनि यी फर्केर आउन्, यी राम्रो गरून्, प्रगति गरून्, देशको प्रगति होस्। हाम्रो नेपाल भन्ने देश चाहिँ जबसम्म आकाशमा सूर्य चन्द्र रहन्छ तबसम्म भइराखोस् जस्तो हामी पूजा गर्दा पनि प्रार्थना गर्दाखेरि भन्छौँ क्या।
तपाईँहरूले राज्यको चौथो अङ्ग जस्तो पत्रकार मित्रहरूले प्रत्येक बाटोमा हिँडेको बच्चालाई सोध्नु जीबी राई खै भनेर सोध्नुहोस्, नेतालाई सोध्नुहोस्, शेरबहादुर देउवाको ढोका गएर जीबी राई कहाँ लुकाउनु भयो भनेर तपाईँहरूले सोध्न सक्नुहुन्न। केपी ओलीको बालकोटमा गएर चाहिँ बालुवाटारमा गएर जीबी राई कहाँ लुकाउनु भयो भनेर सोध्नुहुन्न। हिजो संसदमा दिनै जीबी राई खै भन्ने तिनै रमेश लेखक गृहमन्त्री आज जीबी राई कहाँ लुकाए यिनले? हामीलाई काम गर्न नदिएर हाम्रो पार्टी सभापतिलाई काम गर्न दिँदैन नदिकन यिनीहरूले त्यति गरे आज त 12 महिना भयो होला, एक वर्ष भयो जीबी राई खै किन खोज्दैन जीबी राई?
न्यायिक प्रक्रियामा छ, न्यायिक अदालतले त एउटा न्याय देला, तपाईँहरू त हस्ताक्षर सङ्कलन गर्दै हिँड्नुभएछ फेरि।
यस सर, तपाईँले अदालतले जुन दिनसम्म तपाईँ अदालत कहाँ छ? जनताको अदालत छ, नेताको अदालत छ, नेताको पुलिस छ। ऋषिकेश पोखरेलकी श्रीमती 1 घन्टा घरमा बसेर लुकेको पुलिसले किन समात्दैन? यो देशमा के फाँसीको सजाय छ? रविलाई मात्रै छ फाँसीको सजाय? तेरो अन्तिम इच्छा भन्ने पुलिसलाई आजसम्म त्यो सरकारले किन कारबाही गरेन? फाँसी दिने भने त्यसले अन्तिम इच्छा सोध्ने त्यसको अधिकार के छ? जनताले जब फाँसी दिन्छु भनेर फाँसी तेरो अन्तिम इच्छा कहीँ गएर सोध्यो, तपाईँ हेर्नुहोस् विदेशी भूमिमा हेर्नुहोस्, कसैलाई अन्तिम इच्छा सोध्दै गर्दा कुन अवस्थामा अन्तिम इच्छा सोचिन्छ?
भनेको राजनीतिक प्रतिशोध हो भन्नेमा तपाईँहरू ढुक्का ढुक्की हुनुहुन्छ, 100% तपाईँहरू थुन्न तयार हुनुहुन्छ।
यो 100% अफ्ताब आलम जस्ता यो सरकारले काङ्ग्रेस सभापति शेरबहादुर देउवाले जिम्मा लिने नि 100 वर्षका बुढा बा आमालाई लौरो टेकेरै आउँदै गर्दा तपाईँहरूले यहाँ देख्नु भएको छ होला, हात भाँचेका खुट्टा भाँचेका बैशाखी टेकेर आउनुभएका बा आमाले अहिले को छ त यहाँ भन्दा बाबु मैले त त्यसले न्याय पाओस् भनेर आउनुभएको, रुँदै आउनुभएको बा आमाले तपाईँको मन रुँदैन? यो सरकारले जबसम्म जीबी राई ल्याउँदैन त्यो आजसम्म रवि राईलाई थुनेको कि रबि लामिछानेलाई थुनेको जुन क्षतिपूर्ति भोलि जनताले यो सरकारसँग लिनेछ। मैले माननीय गृहमन्त्रीजीलाई यहीँबाट भन्न चाहन्छु, तपाईँले बोल्दै गर्दा मलाई फलानु हो भनेर चिन्नुभयो, उहाँले मलाई प्रश्न चिन्नुभयो, तर आज 12 महिनासम्म उहाँले जीबी राई किन खोज्नुहुन्न? अनुशासन सिकाउने गृहमन्त्री आफै आफै सम्पूर्ण काण्ड आफै घटाउँदै गर्ने, कर्मचारीलाई दोष दिएर उम्किन खोज्ने उहाँ चाहिँ, उहाँले नि कर्मचारीलाई दोष दिएर उम्किनु भएको नि, उहाँ नि सेकेन्ड जीबी राई हुँदै हुनुहुन्छ। संसदमा कुर्ची भाँच्ने, संसदमा टाउको फोड्ने, सभामुखमाथि आक्रमण गर्ने बानी सिकेकाले आज गएर आनन्दसँग सर्लक्क गएर अनुशासितपूर्वक हात बाँधेर आफ्नो आफ्नो माग पुरा गर्दै गर्दा विध्वंस लाललाई नि सिकाउने तिनै महेश बर्तौला प्रवक्ता सचेतक पनि हुन् क्यारे एमालेका, महेश बर्तौला सचेतक पनि हुन् क्यारे। आनन्दसँग उनले भन्छन् नि मलाई त कोट लाएर हिँड्न ला ला, मैले सुनेको छु, राम्रोसँग सुनेको छु। उनलाई कोट लाएर हिँड्ने उनको पालामा उनकै प्रधानमन्त्रीलाई तत्कालीन काङ्ग्रेस उपसभापति धनबहादुर गुरुङले औँलो ठड्याउँदै गर्दा, औँलो ठड्याउँदै गरेका हानाहान गरेका त उनलाई प्रश्न थाहा होला नि। आज अङ्गलमारो गर्दा उनलाई हामी जस्तो आनन्दसँग हिँड्ने, रोडा ढुङ्गामुढा नगर्ने, कतै संसदमा गएर हात बाँधेर हाम्रा नेताहरूले चाहिँ गएर बसेको उनलाई सही हुन्छ? उनलाई त हामीले कुर्ची उठाइदिए, हामीले टाउको हिर्काइदिए, त्यो अर्को लालथाना लाम्ला भन्ने आरोप हो। लङ्का मार्ने हनुमान जसमा उनीहरू चोर्ने उनीहरू अनि गाल हामीलाई।
म पनि एउटा साधारण जनता, घरमा बसेको जनता हो। यिनीहरूले जिस्क्याएर मलाई देश त सधैँभरि चाहिँ कुदृष्टिमा गइरहेछ, लुट्नमा गइरहेछ, तस्करी गरिरहेछन्। 84मा चाहिँ कोही पनि जनताहरू शिक्षित एजुकेटेड मर्द त जाँदैन नै, यो त अब पहिल्यै देखिसकेको छ। जो पहाडमा छ नि विकट ठाउँमा, त्यहाँनिर चाहिँ रक्सी, मासु, भेस्ट, 1000 रुपियाँ पैसा रातारात, यो कुरामा चाहिँ नेपाली जनता कहिल्यै पनि लाग्नु हुँदैन। अब देश पछाडि बसिसक्यो, अब त्यो पछाडि परेकोलाई फेरि अझै पछाडि पार्नु हुँदैन, अगाडि जानुपर्छ।
होइन, यस्तो
अब
घर घर पुगेर ल है खानुस् भनेर दिन्छन् भने त खाने होला नि त, विवेक भोट पो विवेकले हाल्ने होला त।
खाने होइन, उनीहरूले त भोटलाई कसम खाएर अनि कसम खाएपछि दिन्छन् क्या हजुर, मैले देखेको छु त्यो कुरो।
बैना गरेर
बैना गरेर दिने हुन्।
मैले देखेको छु खुद, हजुर देखेको कुरो भने मैले, त्यसकारण यो उसमा चाहिँ जान हुँदैन।
गीता छुवारै खुवाउँछन् क्या त्यसो भए?
गीता त छाउँदैन, उनीहरूले कसम खुवाउँछन्, पक्का पक्का कसम क्रिया हाल भन्छन्, क्रिया खर 1000 रुपियाँ पैसा, भेष, रक्सी, मासु भात कति खाने गादी, किन देश लुटेको सम्पत्ति छँदैछ, हामी जस्ता सर्वसाधारण नागरिक लुटेको सम्पत्ति छँदैछ, यिनीहरू त्यसो गरेर जान्छन्, त्यसमा जान हुँदैन। अब बुझ्नुपर्छ। मेरो नाम चाहिँ गीताराज कार्की हो, मेरो पहाड घर चाहिँ सोलुखुम्बु हो।
कृष्ण भूषाल। गल्ती नगरेकालाई त्यस्तो अन्याय गर्न हुन्न, गल्ती गर्नलाई त सजाय दिनुपर्छ। त्यसैको लागि सपोर्टको लागि हामी सिग्नेचर गर्न आएको, सपोर्टको लागि।
ए को को आउनुभएको छ नि?
उहाँ मेरो सासु आमा हुनुहुन्छ, उहाँ मिसेस हुनुहुन्छ,
हजुर, उहाँ तिनजना आफन्त।
उहाँ
ए भनेको फ्यामिली सहित आउनुभएको छ।
फ्यामिलीसहित आइएको छ। हजुर,
ल हेर्नुहोस् त, कुनै तीर्थस्थल भ्रमण गरे जस्तो छ त।
तीर्थस्थल भ्रमण यो सफल होस्, तीर्थस्थलै हुन्छ नि।
ल हेर्नुहोस् है,
मेरो मिना पाण्डे, बुटोलदेखि।
बुटोलदेखि। ए अनि किन आउँ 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 जस्तो लाग्यो त यहाँनिर?
होइन, यहाँ रबि लामिछाने साह्रै अन्यायमा पर्नुभयो भनेर उहाँलाई सपोर्ट गर्नको लागि आएको।
जनता तयार छन्, युवाहरू तयार छन्, तपाईँका छोरा नाति छोरी नातिनीहरूका पुस्ताहरू पनि तयार छन्।
सबै तयार छन्, यही घन्टीमै भोट दिनमा तयार छन्।
किन भन्नु त, किन घन्टीलाई?
अब जमिन यिनी चोर डाका भ्रष्टाचारी यिनलाई हटाउने, अब रविलाई बालेनलाई चाहिँ प्रधानमन्त्री बनाउने।
पार्वती भूषाल।
बानेश्वरदेखि आउनुभयो।
हामी बानेश्वरदेखिबाट आएको। अन्यायमा पर्नुभयो रबि लामिछाने, त्यसको लागि सपोर्टको लागि अलिकति भयो भने सपोर्ट हुन्छ भनेर सपोर्टको लागि आएको। अब बुढा नेताभरूलाई सबैलाई अब नेटो कटाउने, अब भर्खरका यङ जेनेरेसन यङलाई चाहिँ अब प्रधानमन्त्री अब अहिलेको उसलाई चाहिँ दिनु पर्छ।
के माहौल पाउनुभयो नि यहाँ आइसकेपछि? अरू पनि भेट्नुभयो होला होइन, उहाँहरूको भनाइ के छ, अलिकति माहौल के रहेछ यहाँ?
यहाँ अब देख्दाखेरि अब कस्तो भने अब हुन्छ नि, अब एकदमै अन्यायमै परेर मान्छेभरि सबै आउनुभएको छ, त्यस्तो सुन्दा पनि त्यस्तो लाग्थ्यो, यहाँ आएर देख्दा पनि त्यस्तै लाग्यो हामीलाई चाहिँ।
के भन्न चाहनुहुन्छ अरूलाई चाहिँ?
अब अरू नेताहरूलाई चाहिँ अब डाँडा कटाइदिने, अब यङ अहिलेको जेनेरेसन अब रबि लामिछाने, अब हर्क बालेन यस्ता चाहिँ आउनुपर्छ अब देशको लागि। अब बुढा नेता भ्रष्टाचार गर्नेलाई चाहिँ खाल्टोमा झाँक्नुपर्छ, त्यति भन्छु मैले।
सम्भव छ त्यो?
त्यो सम्भव छ, 100 छ, 100 छ अब।
जनताले चाह्यो भने जनता जुटे जनसागर होइन त? हस्, thank you ma'am. हस्,
मेरो नाम भगवान तिवारी। हजुर, आज यहाँ हस्ताक्षर गर्नको लागि रवि दाईको यो अभियानमा ऐक्यबद्धता जनाउनको लागि म यहाँ आएको छु।
के का लागि आउनुहुन्छ? किन उहाँ त वास्तवमा कतिपय अवस्थामा एकपछि अर्का मुद्दा लागिरहेको छ, भोलिको दिनमा दोषी ठहर हुन सक्नुहुन्छ, किन हस्ताक्षर गर्दै हुनुहुन्छ तपाईँहरू?
हामीलाई त्यस्तो लाग्दैन। रबि लामिछाने भनेको एउटा क्यामेरा र माइकको भरमा कैयौँ सहकारी ठगहरूलाई जेल पुर्याएर आएको व्यक्ति हो, कैयौँ भ्रष्टाचारीहरूलाई थुनेर आएको व्यक्ति हो। रबि लामिछानेले सहकारी ठगेको छैन। हामी 100% हामी ढुक्क छौँ, हामीलाई त विश्वास छैन। यिनीहरूले यो डराएर यो भाउजूलाई र बालाई जोगाउनका लागि बनेको यो गठबन्धन हो। यो गठबन्धनले रबि लामिछानेलाई थुनेको छ डराएर। आज जेलभित्र भएको रबि लामिछानेसँग पनि डराएर यसले यहाँ काठमाडौँ अड्डासार गर्न पनि दिएको छैन। यो भनेको के हो त भन्दाखेरि यिनीहरू जेलमा भएको रबि लामिछानेसँग पनि डराएका छन्। बाहिर हुँदा त डराएका थिए नै, आज जेलमा हुँदा पनि डराएका छन्। रबि लामिछानेको विचारसँग डराएका छन्। त्यसै कारणले हामी साथ दिनको लागि हामी आएको हो।
मेरो नाम इसाराम कार्की, तारकेश्वर नगरपालिका वडा नम्बर 5बाट हो। राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ समर्थन गर्नको लागि विभिन्न पार्टीबाट राजनीतिक प्रतिशोध जुन छ नि त्यसलाई चिर्नको लागि 84मा राष्ट्रिय स्वतन्त्र पार्टीलाई उच्च स्थानमा लानको लागि दाजुभाइहरू आउनुभएको छ, उहाँलाई म स्वागत गर्न चाहन्छु।
हजुर,
यी एकपछि अर्को काण्डमा गइरहेका छन् तर बचाइरहेको छ।
भनेको तपाईँको भित्री अभिष्ट भनेको तपाईँ एउटा रिटायर्ड लाइफमा हुनुहुन्छ, राजनीतिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीमा टेकेर अगाडि बढ्छु, कहीँ केही सत्तामा पदमा पुग्छु भन्ने त्यो लालसा भन्दा पनि यो देशको अहिलेको गतिरोध र यो खालको अवस्था देखेर हो तपाईँ आउनुभएको?
हजुर हजुर, यो खालको अवस्था देखेर म भित्र त विभिन्न वितृष्णाहरू जाग्यो।
हजुर,
यस्तो गद्दारी गर्नेहरूलाई चाहिँ बिस्तारै तिरस्कार गर्नै पर्छ, यो देशमा सत्ता परिवर्तन गर्नै पर्छ। एउटा उदाउँदो मान्छे लिएर रबि लामिछाने जस्तोलाई लिएर अगाडि गएर चाहिँ 3 करोड जनताले साथ समर्थन दिएर आउँदो इलेक्सन यिनीहरूलाई यो देशबाट धपाउनुपर्छ। यिनलाई त टुँडी खेलमा लागेर रबि लामिछानेले एक किक हानेर के गर्छु भनेको थियो, त्यो होइन, तिनलाई त्योभन्दा ठुलो सजाय गर्नुपर्छ अब आउँदो इलेक्सनमा भनेर म यहाँ आएको छु।
जनता सचेत हुन्छ नि त्यसो भए।
हुनुपर्छ नि त, देशमा केही गर्ने हो भने त केही गर्ने हो भने जनता सचेत हुनुपर्छ।
मेरो धर्म तामाङ।
ए यो के को लागि आउनुभयो नि यहाँ?
यो साह्रै चाहिँ हाम्रो रबि लामिछानेलाई प्रतिशोध साधेर अहिले जेलमा राखेको छ होइन, त्यसकै लागि हस्ताक्षर गर्न आएको, हस्ताक्षर पनि गरिसक्यो होइन।
हजुर, हजुर, कति जति पुग्यो होला त अनुमान, के पाउनुभयो गाई गई?
खै अनुमानी आज गाईको यहाँ 1 लाख कति 1 लाख कि 1 करोड चाहन्छु अघि कुरो गरेँ, 1 करोड हो पुग्छ।
पुग्छ भन्ने, जे होस् जनताको धेरै माया छ भन्ने कुरा देखियो।
जनताको त संसारभरि जनताले नि बुझ्नु पर्यो। अब त यो काङ्ग्रेस एमाले माओवादी भनेर बस्यो भने अब त देश बन्दै बन्ने भयो, उनीहरू पहिल्यै बन्थ्यो होइन र? अनि यिनीहरू सरकार ढले भन्छ, एउटाको ढले माओवादीले चलाउँछ, एउटा ढले एमाले चलाउने, एउटा ढले काङ्ग्रेसले।
हजुर कहाँदेखि आउनुभयो?
हजुर म मनमैजु
अहिले कहाँदेखि आउनुभयो? मनमैजुबाट। तपाईँ यहाँ हस्ताक्षर छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै नेता कार्यकर्ताले तपाईँलाई भाडा तिरेर ल्याएको त होइन नि?
होइन होइन, त्यसरी कहिले मनदेखि नै कहिले जाउँ कहिले हस्ने होइन।
तपाईँ स्वस्फूर्त रूपमा
रामप्रसाद ढुङ्गाना।
कहाँदेखि सर?
म लोलाङ हाइटबाट यहाँ यसो हस्ताक्षर गर्न भनेर आएको।
ए पहिले पनि आउनुभएको थियो यहाँ?
पहिला पनि आएको थिएँ, यतैतिर आइरहेको थिएँ, आज चाहिँ पहिलोचोटि यहाँभित्र गरियो।
हजुर हजुर, हस्ताक्षर गर्नुभयो। के छ यो छ नि जनताको माहौल के रहेछ, के पाउनुभयो यहाँ आइसकेपछि?
जनताको माहौल चाहिँ अहिले जे होस् राष्ट्रिय स्वतन्त्र पार्टी नै सबैतिर चाहिँ छाएको छ। सबैले सोचेका छन् यो राष्ट्रिय स्वतन्त्र पार्टी नै ले नै काम गर्छ भन्ने जनतामा भ्रम परिसकेको छ।
हो, तपाईँ हामी जस्तो एउटा शिक्षित पुस्ता होइन, सबै कुनै न कुनै राजनीतिक पार्टीमा हामीले विगतमा आस्था गर्थ्यौँ होला, के थियो तपाईँको पृष्ठभूमि भन्न मिल्छ?
होइन, आस्था भने आफ्नो विचार हो। विचारमा चाहिँ अब हामीलाई धेरै जस्तो मान्छेहरूले दुःख दिएको कारणले अब सबैको कोही माओवादी कोही काङ्ग्रेस होलान्, तर उनीहरूले चाहिँ धेरै दुःख दिएको कारणले गर्दा आफैमा चाहिँ उनीहरूमा चेतना चाहिँ आएर हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ केही गर्छ, युवकले केही गर्छ, बुढापाका मान्छेहरूले चाहिँ अबको स्थितिमा केही हुनेवाला छैन भनेर म चाहिँ त्यो विचारमा चाहिँ लागेर राष्ट्रिय स्वतन्त्र पार्टी नै ले नै काम गर्छ, देश बनाउँछ भन्ने मलाई चाहिँ लागेको छ।
मेरो अभिषेक थामी हो।
के का लागि आउनुभयो सर?
म चाहिँ रवि सरको लागि हस्ताक्षर अभियानको लागि आएको सर।
ए हस्ताक्षर गर्नुभयो।
गरेँ सर।
केले तान्यो भन्नुहोस् त, किन हस्ताक्षर गर्नुभयो तपाईँले?
अब अहिलेको अवस्थामा हेर्दा हामी जस्तो युवाहरूको लागि रवि सरले केही गर्नुहुन्छ भन्ने भरमा आएको हो म सर।
तर उहाँ नै भित्र हुनुहुन्छ, जेलमा हुनुहुन्छ?
जेलमा बस्नुको अर्थ अब यस्तो हो, अब कुनै न कुनै एक दिन सत्यको जितै हुन्छ, त्यसको लागि हस्ताक्षर अभियान जरुरी नै छ।
हजुर,
प्रदीप सुनार।
यो रास्वपा कार्यालयमा किन आउनुभयो सर?
यहाँ मैले चाहिँ रबि लामिछानेमाथि चाहिँ यो चाहिँ तपाईँको राजनीतिक प्रतिशोध भएको छ भन्ने चाहिँ मलाई महसुस भयो। त्यस हजुर, होइन, हल्लाको भरमा होइन, म आफूले नै महसुस भएर चाहिँ यहाँ चाहिँ हस्ताक्षर गर्न आएको हुँ।
त्यो महसुस भयो तपाईँलाई कि अरूको हल्लाको भरमा आउनुभयो?
मेरो हिराबहादुर खत्री, म कलङ्की, काठमाडौँ।
हजुर कहाँदेखि? कलङ्कीबाट आउनुभयो। के बोक्नुभयो हातमा हजुरले?
यो यसो अब यहाँ आइयो, अब अहिलेको यो पीडा अलि बिसाउन आएको, यति भयो भने अलिकति मलमपट्टि लाग्ला कि होइन,
हजुर, पीडा बिसाउने थलो त्यसो भए यो?
थलो लागेको छ अहिले।
हजुर
अब यसमा कुठाराघात चाहिँ नहोस् पछि है, एउटा लाग्छ।
भन्ने लाग्छ।
किनभने
किन त भन्नुहोस् त, थलो त यहाँ सानेपातिर पनि थलो छ, एउटा सुन्नु न, यता यो जुन च्यासलतिर छ, पेरिस डाँडातिर छ।
होइन ती सानेपातिर च्यासलतिरका पेरिस डाँडातिरका बाट जुन आदर्श थियो, जुन आस्था आशा राखेको थियो मान्छेले, त्यसमा पुरै कुठाराघात भयो होइन।
हजुर,
अब नेपालीको घुमिफिरी त्यही होस् कि हुन्छ भन्ने पनि मान्छेलाई कतिले शङ्का छ नि, तर त्यो चाहिँ नहोस्।
हजुर,
जुन अहिले जुन मान्छेमा आशा जगाइदिएको छ, यसमा देश बनाउने बाटोमा उहाँले देश यो नेतृत्व गर्ने अवसर पाउनुभयो र सही नेतृत्व गरिदिनु हो भने जसरी सिङ्गापुरमा लिक्वान होइन, अब ठाउँमा अब यस्ता यस्ता एकाध एकाध मान्छेले अब मरेर गए पनि उहाँहरूको नाम रहिरहेछ नि, त्यो चाहिँ भइरहेको भन्ने लाग्छ।
विभिन्न ठाउँमा एक एकवटा व्यक्तिले बनाएका छन्। हो, जस्तो छ नि, हजुरले के काम गर्नुहुन्छ बुवा हजुर पेसाले?
म अहिले केही छैन, गृहस्थ थियो पहिला चाहिँ, यसो अब राष्ट्रिय सेवै गर्थेँ,
ए अब यो अवस्थामा तपाईँलाई पुगेकै छ, आखिरमा किन किन आउनुभयो सर तपाईँ?
पुगेकै छ। मलाई अर्काले दियो भने अरूले दिन पायो भने हुन्छ भन्छ, तर लुड्याउने खाने खालि गलत काम गलत धन्दा गर्ने मुलुक त्यसैको चङ्गुलमा फसेको छ है। जहाँ गयो माफिया र उसकै चङ्गुलमा छ। त्योबाट भुइँ मान्छेहरूको कुरा गर्दा भुइँ मान्छेको कुरा अलि सुन्ने मान्छे आयो भने तिनीहरूको मुख बन्द गर्ने हर्कन्दा अहिले देखिराखिएको छ। त्यसले चाहिँ कता कता राति निन्द्रा पनि लाग्दैन हौ वास्तवमा है, त्यसले पीडा भएको छ।
कस्तो बन्नुपर्छ बुवा देश, कस्तो बन्नुपर्छ, कहाँ छ देश?
देश त सिस्टमले चल्नुपर्छ, स्वार्थ हुनु भएन। जुन उद्देश्यले जे पदको सिर्जना गरेर मुलुकले कल्पना गरेर लगानी गरेको छ नि, त्यो पदको गरिमा रहने गरी होस्। र
कहाँ पुगोस् त देश, अब कहाँ पुगोस् भन्ने लाग्छ तपाईँलाई?
देश त अब सकिसक्यो, अब योबाट तल नझरोस् भन्ने लाग्छ यो वास्तवमा। त्यो
केले सक्यो? भ्रष्टाचारले? नियत सफा भएन, नीति कागजमा नीति भयो, कार्यान्वयन भएन।
नियत सफा भएन। जसले नीति पनि के भनेर नक्कली यसरी छिराउँछन्, नियम बनाउने ठाउँमा देखिएको अहिले हरकत राज्य व्यवस्था समितिको धर्मनिरपेक्ष कसरी घुसाए जग जाहेर छ, कति गलत काम गरेर विदेशीका उसबाट दाना पानी खाएर गरेका छन्।
एउटा पास गरेको हुन्छ, अर्को लेखेको हुन्छ। हेर्नुहोस् त। हो, सांसदहरूले एउटा पास गरेको हुन्छ।
दुःख लाग्छ, वास्तवमा दुःख लाग्छ है। अब कालगतिले मर्न पाइँदैन कि भन्ने नि लाग्छ।
ध्रुव कुमारी बोहरा, कलङ्की।
कहाँदेखि आउनुभयो? कलङ्कीबाट।
हजुर।
के का लागि आउनुभयो नि यहाँ?
के का लागि भने देश र जनताको लागि चाहिँ काम गरून्, नेता भएर आफ्नो मात्रै भुँडी नभरुन्। खालि आफन्त ठाउँ ठाउँमा राख्यो, खालि भ्रष्टाचार गर्यो। अहिलेसम्मका पार्टीहरूले त्यति मात्रै गरे, देशको लागि कसैले केही गरेकै छैन।
काङ्ग्रेस एमाले माओवादीभित्र युवाहरू छन् नि, उनीहरू सुध्रिन सक्ने अवस्था छैन?
उहाँहरू पनि आइरहनु भएको छ त, अझै पनि आउनुहुन्छ।
त्यही पार्टीलाई सुधार गर्न सक्लान् नि गगन थापाहरूले?
सक्दैन सक्दैन सक्दैन। गगन थापा पनि कुन चाहिँ थापा भइसक्यो र? पहिला त गगन थापा थियो, अहिले गगन थापा कुन थापा भइसक्यो?
आमा नमस्ते, हजुरको नाम चाहिँ?
नमस्ते। सरस्वती खत्री, सानेपाबाट।
कहाँदेखि आउनुभयो? किन आउनुभयो आमा?
यहाँ म सदस्य त बनिसकेको छु होइन, अनि हस्ताक्षर गरिसकेको छु, अनि उहाँ श्रीमानलाई गराउनु फेरि यहाँ लिएर आएको क्या मैले,
हजुर, भनेको आफ्नो श्रीमानलाई हस्ताक्षर गर्न
र सदस्य बनाउन अनि यहाँ लिएर आएको क्या मैले।
यहाँ लिएर आउनुभयो।
अब
तपाईँ यति बेला हुनुहुन्छ वनस्थलीमा, राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा, सानेपामा हुनुहुँदो रहेछ।
हजुर हजुर,
सानेपामा त ती नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय थियो, नजिक थियो।
नेपाली काङ्ग्रेसको कार्यालय त छ नि, घरैनिर छ नि, अब घरैनिर भयो,
अलि वरतिर आए च्यासलमा एमालेको कार्यालय छ, कोटेश्वरतिर गए पेरिस डाँडामा माओवादी केन्द्रको छ, राप्रपाको होला धुम्मराईतिर कता कता होइन?
अब घरैनिर भर्क्यो छ। अब सबैतिर भइसक्यो नि त, सबैतिर भयो, सबै अगाइयो नि त, अब सबै हेऱ्यो नि त, अब सबै।
डोर्याएर फेरि वनस्थली कसरी आइपुग्नु भयो?
ए मलाई आउनु मन लाग्यो अनिखेरि म त आएँ, अनि उहाँलाई लिएर अनिखेरि यहाँ आएको म।
हो हो।
अनिखेरि अब यहाँ
अब जहाँ हुनुहुन्छ तपाईँ, यहाँको केन्द्रीय सभापति त फेरि जेलमा हुनुहुन्छ होइन?
हजुर त्यही छ, त्यही नमजा छ अलिकति है।
होइन, भोलि उहाँ दोषी ठहर हुनु होला अनि फेरि झन् नमजा होला।
ए अरू छँदैछन् नि के
जे होस्, राष्ट्रिय स्वतन्त्र पार्टी जुर्मुराउनु पर्छ भन्ने।
जुर्मुराउनु पर्यो, राम्रो गर्नु पर्यो देशमा। अब सबै खाइसक्यो चुसिसक्यो होइन। अब माओवादी आएपछि बराबर पार्छु भनेको थियो र भोट हालियो। अब कस्तो बराबर पाऱ्यो भने त यी आफैलाई मात्रै पाऱ्यो, हामीलाई के पाऱ्यो होइन। अब काङ्ग्रेसले हाल्यो, मालेले हाल्यो, झालेले हाल्यो, सबैले हाल्यो, अब अगाइयो नि त। अब अरूलाई पनि दिनु पऱ्यो नि त, अरूलाई पनि हाल्नु पऱ्यो नि।